हेलो साथीहरू, नमस्ते। आज सस्तो गाडी किनबेच नेपालले तपाईहरुको लागि 2019 मोडलको आइचर कम्पनीको दुई सापटे अफरोड किङ लिएर आएको छु साथीहरू। यो 2019 मोडलको बसको 2019 मोडलको भए तापनि 2022मा सोरुमबाट निकालिएको यो बस, यसको रनिङ जम्मा 86,000 किलोमिटर मात्र रनिङ भएको यो बसको मूल्य हामीले तपाईहरुमा जम्मा 15 लाख रुपैयाँमा लिएर आएको छु साथीहरू। साथीहरू, तपाईहरुलाई यदि यो 2019 मोडलको बस दुई सापटे अफरोड किङको आवश्यकता छ भने माथि दिएको नम्बरमा सिधै सम्पर्क गर्नुहोला। हाम्रो लोकेसन पोखरा हो भने यदि तपाईलाई यो गाडीको आवश्यकता छ भने सिधै 15 लाखमा तपाईले आफ्नो बनाउन सक्नुहुनेछ। साथीहरू, 15 लाखमा पनि 10-20 हजार रुपैयाँ, 50 हजार रुपैयाँ केही नेगोसिएबल गर्न सकिन्छ भने तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने आज नै तुरुन्तै सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै सस्तो सस्तो गाडीको भिडियोहरू हामीले लिएर आइरहेका हुन्छौँ। हामीले गाडीको भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुका नोटिफिकेसन आओस् भनेर आज नै सब्सक्राइब अनि बेल आइकन पनि थिचिदिनु होला। साथीहरू, अब गाडीको फुल रिभ्यू फुल डेमो तपाईहरु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाडी कस्तो छ, गाडी कसरी चल्छ, गाडीको कस्तो छ कन्डिसनहरू, सिट भनेर हामी सबै देखाउनेछु। तपाई हेर्न सक्नुहुन्छ फ्रन्ट साइडको कतै स्क्र्याच नरहेको दुई सापटे आइचर कम्पनीको एकदमै राम्रो कन्डिसनमा चलिराखेको गाडी, जम्मा 86,000 किलोमिटर 2019 मोडलको भए तापनि 2022मा सोरुमबाट निकालिएको। तपाईको अफरोडमा तपाईलाई गाडी हाल्न मन छ भने यो गाडी तपाईको लागि एकदम उपयुक्त छ। तपाई हेर्न सक्नुहुनेछ साथीहरू, यो गाडीको टायरको साइज म तपाईलाई देखाउने छु। टायर कस्तो छ, टायरको साइज सबै देखाउने छु। 9-20को टायर हो भने साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ 9-20को टायर रहेको छ भने ल हेर्नुहोस् है, तपाईलाई अर्को साइडको पनि टायर देखाउँछु। 9-20को टायर रहेको छ, आइचर कम्पनीको एमआरएफ कम्पनीको टायर रहेको छ भने टायरहरू पनि ठिकै राम्रो ठिकै ठिकै रहेको छ। पछाडिको टायर तपाईलाई म टायर, गाडीको भित्री इन्टेरियर, गाडीको इन्जिन सबै देखाउने छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। यदि तपाईलाई आवश्यकता छैन भने तपाईको साथीभाइलाई आवश्यकता हुनसक्छ। भिडियो तपाईको साथीभाइसम्म सेयर गर्नुहोला। गाडीको डिफेन्सल पछाडिको क्राउनहरू एकदम फ्रेस रहेको छ। तपाईको क्राउन कतै खोलखाल भएको छैन अहिलेसम्म, सिलप्याक क्राउन रहेको छ भने लिकेज कतै पनि नरहेको। गाडीको पट्टाहरू, गाडीको टायरहरू यतिको रहेको छ भने गाडीको फरसहरू हेर्नुहोला। ल साथीहरू, म तपाईलाई अब भित्री इन्टेरियर देखाउने छु। गाडीको सिटहरू कस्तो छ, भित्री फरसहरू कस्तो छ भनेर। गाडीको सिट सोफा स्टाइलको बनाएको छ भने योलाई पोके सिट भन्छ साथीहरू, नझुक्किनु होला, सोफा सिट भनेर पोके सिट हो। गाडीको भित्री इन्टेरियर एकदम राम्रो छ, ठिक छ। गाडी प्यासेन्जरले मन पराउने सिटहरू रहेको छ भने गाडीमा 32वटा सिट रहेको छ।
मलाई त चाहिने भने भोलि नै तपाईँलाई दिनुपर्ने पैसा के भयो?
ल माथि ब्याक क्यारियरहरू हेर्नु होला, फ्रेस छ।
गाडी गइहाल्छ नि, गाडी पठाइदिनु भने म पैसा हालिदिन्छु कि ड्राइभरकै।
तपाईले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईलाई गाडी आवश्यकता छ भने तपाईले पोखरामा आउनु पर्ने हुन्छ। यता टिभी पनि रहेको छ भने साथीहरू, टिभी र्याक।
फ्रन्ट साइड ड्राइभर साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा 5जना आँट्छ भने ड्राइभर सिट रहेको छ। अब कति किलोमिटर चलेको छ भनेर तपाईँलाई म जेन्युइन मिटर देखाउने छु। मिटर एकदम जेन्युइन छ, मिटर राम्रो वर्क गरिराखेको छ। 86,718 किलोमिटर रनिङ भएको तपाईँ हेर्न सक्नुहुनेछ। 86,718 किलोमिटर रनिङ भएको छ भने तपाईँलाई अब म इन्जिनहरू कस्तो छ भनेर देखाउने छु। इन्जिन हेर्न सक्नुहुन्छ, कतै लिक लाक छैन। साथीहरू ध्यान रहोस्, गाडीको ब्याक कम्प्रेसर छैन है, गाडीमा ब्याक कम्प्रेसर छैन, इन्जिन एकदम फ्रेस रहेको छ। अब गाडी कस्तो चल्छ त नि भनेर यसको गाडी रनिङ भएको, गाडीको इन्जिनको आवाजहरू, गियरहरू देखाउन गइरहेको छु, हेर्नु होला साथीहरू। साथीहरू तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अन्तिममा अझै पनि सब्सक्राइब अनि बेल आइकन चाहिँ थिचिदिनु होला। गाडीको एकदमै पिकअपहरू, गियरहरू, इन्जिनहरू एकदम फ्रेस रहेको छ भने जम्मा 86,000 किलोमिटर रहेको रनिङ भएको भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै।